मेरो कविताको शीर्षक छ म नहुँदा। यो विश्वको विशालतामा, यो विश्वको सूक्ष्मतामा, यो विश्वको विशालतामा, यो विश्वको सूक्ष्मतामा म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन, म हुँदा पनि केही फरक पर्दैन। यो हरियालीको माधुर्यपूर्ण सौन्दर्य, यो मरुस्थलीय शुष्कतापूर्ण सौन्दर्य यही रहिरहनेछन्। यिनको अक्षय सौन्दर्यमा, यिनको क्षयशील कुरूपतामा म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन। घामले बिहानै प्रकाशको छाता खोलिदिन्छ, रातले गोधुलीमै मटमैलो पर्दा पनि टाँगिदिन्छ। फाट्ने छैनन् तिनका अस्तित्वहरू, तिनको प्रारम्भको सौन्दर्यमा, तिनको समाप्तिको कुरूपतामा म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन। मान्छे बिहानै स्वाभाविक रूपमा उठ्नेछन्, मान्छे बेलुकी स्वाभाविक रूपमा सुत्नेछन्, मान्छे बिहान स्वाभाविक रूपमा उठ्नेछन्, मान्छे बेलुकी स्वाभाविक रूपमा सुत्नेछन्। फेरिने छैन यो नियम। मानिसभित्र पालिने सौन्दर्यमा, मानिसभित्र टाँसिने कुरूपतामा म भए पनि केही फरक, म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गुरु लक्ष्मण थापाज्यूलाई। उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि शिक्षाविद त्रिभुवन शर्माज्यूलाई नै म अनुरोध गर्दछु। र यस्तै गरी अब आउँदै हुनुहुन्छ आँधीखोला 1 पञ्चमुल स्थायी ठेगाना भई श्री त्रिशहीद नमुना माध्यमिक विद्यालयका पूर्व विज्ञान शिक्षक, यसै वडाका पूर्व वडाध्यक्ष समाजसेवी श्री लोकप्रसाद ढकालज्यू आफ्नो कविता वाचन गर्न मञ्चमा आमन्त्रण गर्दछु।